नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ साझा इन्टरटेनमेन्ट।
5 वर्ष अघि ब्लु फिल्म बनाउँछु भनेर प्रेस विज्ञप्ति जारी गर्नुभएको थियो अरे।
त्यो एउटै फिल्ममा गर्ने हो भने मेरो गिनिज बुकमा नाम पनि जाने रहेछ। गुन्द्रुक ढेँडो पावर 24 our. 1.5-2 महिनाको बच्चा पनि हाँस भन्दैन हाँसिदिने। यो एउटा नारी प्रधान चलचित्र पनि हो। पहिलाको धुममा नै मनोरञ्जन भरपुर थियो होइन। धुम टु धुमको सिक्वल होइन, नाम मात्र मैले ब्रान्ड युज गरेको हुँ।
कार्यक्रममा स्वागत छ दाइ।
धन्यवाद,
आराम हुनुहुन्छ?
आरामै छु।
केमा व्यस्त हुनुहुन्छ?
अहिले अब यो भदौ 8 गतेबाट धुम 2 रिलिज गर्दैछु। अनि रिलिजको तयारी भनौँ न, त्यसमै बिजी छु। सबैले सहयोग गरिरहनु भएको छ। अब म आफै निर्माता भएको कारणले, आफै निर्देशक भएको कारणले अलिक म बढी लाग्नु परिरहेछ। धुम टूमा प्रायः जसो मैले अलि प्रायः आफ्नै त्यो साथीभाइहरू नै अलिक बढी यसमा हुनुहुन्छ। त्यही भएर योसँग राम्रो उसँग नराम्रो भन्ने केही पनि छैन। अप्ठ्यारो लाग्ने मान्छेसँग त कामै गरिँदैन नि। सबै सजिलै
सोभित दाइ त पहिला नै हुनुहुन्थ्यो, यसमा नि हुनुहुन्छ।
छ। सोभित दाई त मेरो दाई पनि हुनुहुन्छ। पहिलाको धुममा त उहाँ निर्देशक पनि हुनुहुन्थ्यो, तर योपालि धुम टूमा चाहिँ सोभित दाई चाहिँ कलाकारको रूपमा मात्रै हुनुहुन्छ। उहाँ चाहिँ नेगेटिभ रोलमा हुनुहुन्छ, एउटा रोलमा, रमाइलो रोलमा हुनुहुन्छ। च्यालेन्ज एउटा फिल्म नै च्यालेन्ज नै हो, किनभने अहिले नेपालमा जुन चलचित्र क्षेत्रको जुन गति भइरहेछ भनौँ न, कुन फिल्म चल्ने कुन फिल्म नचल्ने, फिल्म चलेन भने अहिले के अरे अल नेपालबाट 50,000 पनि आउँदैन, एकदम रिस्क भइरहेछ। यो रिस्कको बावजुद पनि यत्रो अब 80 लाख 90 लाख 1 करोड 1.5 करोड 2 करोडसम्म खर्च गर्नुपर्छ नेपाली फिल्ममा, रिस्क नै छ। ट्राई गरेको छु। स्क्रिप्टमा मैले, स्क्रिप्ट पनि मेरै हो। स्क्रिप्टमा जे मैले सोचेको थिएँ पर्दामा पनि त्यही उतार्ने प्रयासमा छु, गरेको छु।
धुम 1 र यसमा सिक्वेल बनाउनु भएको कि केमा प्रेरित भएर सिक्वेल बनाउनु?
होइन, धुम टु धुमको सिक्वल होइन, नाम मात्र मैले ब्रान्ड युज गरेको हुँ, किनभने धुम चलचित्र पहिलाको एकदमै सफल चलचित्र हो। पहिलाको धुम चल्दाखेरिको जुन रेकर्ड छ हलहरूमा फर्स्ट दिनको कलेक्सनको, त्यो रेकर्ड अहिलेसम्म पनि टुटेको छैन। यत्रो फिल्म आइसक्यो धुमपछि, लगभग 7, 8, 9 वर्ष नै भइसक्यो होला। अहिलेसम्म जुन फर्स्ट डेको कलेक्सनको रेकर्ड छ अहिलेसम्म टुटेको छैन। भने मतलब पब्लिकहरूले त्यति धेरै माया गरेको चलचित्र हो धुम। त्यसकै ब्रान्ड मैले युज गरेको हुँ। तर धुमको पहिलाको धुम र अहिलेको धुममा कुनै नै समानता छैन, कथावस्तु भिन्दै नयाँमा छ। एउटै चिज समानता छ यो दुइटामा, मनोरञ्जन। पहिलाको धुममा नै मनोरञ्जन भरपुर थियो, यो धुममा पनि मनोरञ्जन टन्नै छ।
मनोरञ्जन किङ त हजुर नै होइन र?
किङ त नभनौँ, जस पब्लिकहरूलाई हँसाउने प्रयासमा हुन्छु, खुसी बनाउने प्रयासमा हुन्छु। यो मेरो प्रयास, म चलचित्र गरुन्जेल निरन्तर यथावत जारी नै रहनेछ। होइन, फरक भने चलचित्र नै एकदम फरक नै कथावस्तुमा आधारित चलचित्र हो। पहिलाको धुम र यसमा समानता केही पनि छैन। त्यही समानता मैले भनिहालेँ। त्यसमा नि मनोरञ्जन भरपुर थियो, यसमा नि मनोरञ्जन भरपुर छ। पहिलाको धुममा जति दर्शकहरू हाँस्नु भएको थियो, यो धुम टूमा त्योभन्दा अझ बढी हाँस्नुहुनेछ। पहिलाको धुमको एक्सन जति राम्रो थियो त्योभन्दा अझ बढी एक्सन यसमा राम्रो छ। हरेक चिज त्योभन्दा धुमभन्दा धुम टूमा जस्ट डबल नै छ। यो भइरहेको हाम्रो समाजमा घटिरहने घटनामा आधारित रहेर नै मैले कथावस्तु बनाएको छु। विशेष गरी भन्नुपर्दा यो एउटा नारी प्रधान चलचित्र पनि हो। यसमा जस्तै एउटा महिमा सिलवाल हुनुहुन्छ, उहाँको क्यारेक्टर, अनि यसमा नवनायिका हुनुहुन्छ सिर्जना भट्टराई, उहाँको क्यारेक्टर। अनि त्यसमा यसमा दुईजना बच्चा हुनुहुन्छ, एउटा सानो बच्चा भर्खर जन्मेको 2 महिनाको बच्चा छ, 1.5-2 महिनाको बच्चा, र एउटा 4 वर्षको बच्चा हुनुहुन्छ रञ्जना गुरागाई भन्ने। उहाँहरूमा चलचित्र आधारित छ। विशेष गरी मेरो रोलभन्दा नि यसमा चाहिँ त्यो बच्चा दुईजनाको यसमा मेन रोल छ। मैले त्यही भएर नि यो चलचित्र तिजमा रिलिज गर्न खोजेको हुँ। भदौ 8 गते तिज नै परेको छ। किनभने यसमा यो धुम टू चाहिँ चलचित्र जस्तै मलाई मन पराउनेहरूले त हेर्नु नै हुन्छ, र विशेष गरी नारी दर्शकहरू, महिला दर्शकहरू र बच्चाहरूले एकदमै मन पराउनु हुनेछ चलचित्र धुम 2।
यो बच्चाको आधारितमा कथा लेख्नु चाहिँ हजुरको मूल चाहिँ के थियो?
होइन, कथा लेख्दै जाँदाखेरि विषय नै यस्तो बन्यो, बच्चाको रोल लेखेपछि बच्चा त खेलाउनै पऱ्यो। अनि यसमा झन् बच्चाहरूको कमेडी, मेरो कमेडी त पब्लिकहरूले जहिले पनि मन पराउनुहुन्थ्यो, यसमा त्यो बच्चाहरूको कमेडी, विशेष गरी त्यो भर्खर जन्मेको त्यो 1.5-2 महिनाको बच्चाले पनि होइन मैले भन्दा राम्रो एक्टिङ गरेको छ। त्यो बाइचान्स अब भगवान्ले साथ पनि दिनुभयो, त्यो बच्चा यति फरवर्ड हुनुहुन्थ्यो कि त्यो 1.5-2 महिनाको बच्चा पनि हाँस भन्दैन हाँसिदिने, त्यो ताली बजाउने त्यो सिचुएसन म्याच भएको छ कि त्यो पब्लिकहरूलाई हलमा चलचित्र हेर्दाखेरि एकदमै मजा आउनेछ। त्यो पार्टहरू रमाइलो हुन्छ। मैले चलचित्र धुमको स्लोगन नै बनाएको छु, मनोरञ्जनको 100% ग्यारेन्टी भनेर।
मनोरञ्जन 100% ग्यारेन्टी त त्यतिकै दिन सकिँदैन। मैले कयौँपटक फिल्म हेरिसकेँ, म आफैले सयौँचोटि हेरेँ, त्यही पनि अहिले पनि हेर्दा बोर लाग्दैन। पब्लिकहरूलाई चाहिँ झन् एकदम खुसी हुने हुनेछ। मेरो अहिले ट्रेलर नै आइसकेको छ नि युट्युबमा, अस्ति मैले रिलिज गरेँ। खुसीको कुरो दर्शकहरूको मायाको कारणले गर्दाखेरि 2 दिनमा युट्युबको ट्रेन्डिङमा 9 नम्बरमा अहिले भर्खर परिसकेको रहेछ। मैले भर्खर हेर्दै थिएँ, मैले फेसबुकमा सेयर पनि गरिरहेको थिएँ। 2 दिनमा युट्युबको ट्रेन्डिङमा 9 नम्बरमा पर्नु भनेर त सानोतिनो कुरो होइन। त्यसको डायलगहरू, त्यसको एक्सनहरू, त्यसको कमेडी मन पर्ने नै हो। धुमटुको डायलग भनिहाल्नु भयो होइन, यसमा मलाई पनि थाहा थिएन यो यतिको फेमस हुन्छ भनेर। यसमा एउटा डायलग बोलेको थिएँ मैले, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 our भन्ने।
जस्तो जस्तो फिल्ममा छ नि त्यस्तै नै भन्न मिल्छ?
मलाई रुवा लागिरहेको छ, तपाईँलाई अलिक नाकेश्वर पनि आइरह होला। म 2-3 दिन भयो नसुतेको पनि होइन, एकदमै रुवा लागिरहेको छ, त्यही भएर त्यो पनि ट्राई गर्छु है त। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 our. Sorry अलि स्वर बिग्रिरहेछ। ओके।
यो डायलग चाहिँ कसरी आयो हजुरलाई, यो कसरी फुर्यो?
अनि लेख्दाखेरि फुर्छ, म लेखक पनि हुँ। मैले धेरै पहिलादेखि 15-16 वर्ष भइसक्यो फिल्म लेख्न थालेको। अझ पहिला पहिला म नाम राख्दिनँ थिएँ, अरू अरू लेखकले नाम राख्नुहुन्थ्यो। अहिले 5-7 वर्षमा म आफैले नाम राखिरहेको छु। म लेखक पनि भएको भएर अलि फुरिरहन्छ।
निर्देशक पनि हजुरै हुनुहुन्छ होइन?
योपालि सोभिताले नभ्याउनु भएको भएर म आफैले गरेँ। बरु सङ्गीत गरेको छु मैले, गीत लेखेको छु, सङ्गीत गरेको छु मैले, 3-4वटा फिल्ममा सङ्गीतकार पनि हो म, तर गीत गाउनु चाहिँ आउँदैन।
कुन कुन फिल्ममा सङ्गीत लेख्नुभयो?
मैले त साह्रै सप्तशृङ्गी बद्रीको गरेको थिएँ, धुमको पनि, पहिलाको धुमको सङ्गीत पनि मैले गरेको थिएँ। मैले गरेको छु 4-5वटा फिल्ममा।
त साह्रै नै सप्रेसी बद्रीको एउटा डायलग छ नि एकदम फेभरेट, भन्न मिल्छ?
त साह्रै सप्तशृङ्गी बद्रीको के अरे no I come no become, I'm 5मा 2 कम, त्यो पनि 3चोटि फेल, तर तरुनी फकाउनमा त फर्स्ट डिभिजन।
यो तरुनी फकाउनु चाहिँ रियलमै हो कि?
छैन छैन, म रियलमा म अलि सोधैछु, बरु तरुनीहरूले मलाई फकाउँछ, म चाहिँ सक्दिनँ। मलाई बोल्न लाज पनि लाग्छ केटीहरूसँग।
अनि हजुरको बिहे भयो कि भएको छैन?
म सिङ्गल छु, तर मेरो छोरी पनि छ, छोरो पनि छ।
सिङ्गल भन्नुहुन्छ, छोरी छोरो कसरी भयो त?
होइन, मेरो त्यो अलिक प्राइभेट कुरो हो, नखोल, ठिकै छ। म सिङ्गल छु। ट्रेलरको फिडब्याक त अब युट्युबको ट्रेन्डिङमा 2 दिनमा 9 नम्बरमा परिसक्यो, सायद 1 नम्बरमा नै आउला। बिना बुस्ट गरेर आजकल त नेपाली फिल्महरूको ट्रेलर पनि बुस्ट गर्ने चलन छ, तर मैले बुस्ट पनि गरिनँ, केही पनि गरिनँ। अनि युट्युबले नै यसो हेऱ्यो होला नि त, बिना बुस्ट यतिको मान्छेले यत्रो भाइरल हुनुमा त युट्युबले नै जस प्राथमिकता दियो। जस युट्युबलाई पनि धन्यवाद। र जति बेला पनि मेरो दर्शकहरूले युट्युबमा हेरिदिनु भयो, 2 दिनमा ट्रेन्डिङमा युट्युबमा 9 नम्बरमा पारिदिनु भयो त यो त नसोचेको कुरा हो। मान्छेहरूको महिनौमा पर्दैन, कैयौँ डलर खर्च गरेर आउँछन् रे, खै मलाई त थाहा छैन कसरी गर्ने भनेर। मैले त त्यतिकै हालिदिएको थिएँ एउटा साधारण मिडियाबाट, त्यही पनि ट्रेलरले यसो ट्रेन्डिङमा आइदिनु भयो त ठुलो कुरा हो। चलचित्र धुमटुको सुटिङ चाहिँ मेरो 10वटा जिल्लामा भएको छ नेपालको, जस्तै काठमाडौँ, ललितपुर, भक्तपुर, नुवाकोट, मकवानपुर, तनहुँ, कास्की, म्याग्दी, मनाङ, मुस्ताङ गरी 10वटा जिल्लामा सुटिङ गरेको छु मैले। धुमटु मलाई मन पराउने दर्शकहरूको लागि चलचित्र बनाएको हुँ। तपाईँले हलमा जाँदाखेरि तपाईँहरूको अमूल्य समय जुन खर्च गरेर जानुहुन्छ, तपाईँहरूको कहीँ दुःख गरेको पैसा खर्च गरेर टिकट काटेर हेर्नुहुन्छ, त्यो टिकटको र तपाईँको समय चाहिँ खेर जाँदैन धुमटु हेर्दाखेरि। यो चाहिँ म तपाईँहरूलाई लेखेर दिनुपर्छ भने पनि दिन तयार छु। तपाईँहरूले चलचित्र हलमा बसुन्जेल भरपुर मनोरञ्जन गर्नुहुनेछ, किनकि यसको कमेडी, यसको सेन्टिमेन्ट, यसको एक्सन, यसको गीत सङ्गीत सबै चिज एकदमै मिलेको छ। पब्लिकहरूले 2.25 घन्टा चाहिँ भरपुर इन्जोय गर्नुहुनेछ। तपाईँहरूको समय पैसा खेर जाने छैन। म सबै काम गरिरहेको छु। मैले पनि थाहा थिएन, अस्ति हालसालै केही 2-4 महिना अगाडि त्रिभुवन विश्वविद्यालयमा एउटा प्रोग्राम रहेछ, त्यहाँ प्रोग्राममा मलाई एउटा सम्मान पनि गर्नुभएको थियो, नेपालमा सबैभन्दा बढी विधामा काम गर्ने कलाकार भनेर। मैले अहिलेसम्म चलचित्र क्षेत्रमा 26 विधामा काम गरिसकेको रहेछु, भिन्दा भिन्दै फिल्ममा। त्यो एउटै फिल्ममा गर्ने हो भने चाहिँ मेरो गिनिज बुकमा नाम पनि जाने रहेछ, त्यो मलाई थाहा थिएन। तर म त्यो प्रयासमा नि छु, अब कुनै दिन त्यो गर्छु पनि होला, त्यसको लागि सबैको साथ चाहिन्छ। तर म आफूलाई भन्नुपर्दा चाहिँ होइन, म कलाकार नै भन्छु।
गिनिज बुकमा नाम लेखाउँदै हुनुहुन्छ भनेपछि अब
होइन, अहिले त्यो मैले पनि थाहा पाएँ, त्रिभुवन विश्वविद्यालयमा त्यो प्रोग्राममा जब उहाँले मलाई सम्मान गर्नुभयो, त्यसपछि मैले थाहा पाएँ, म आफूलाई पनि थाहा थिएन मैले त्यत्रो विधामा काम गरिसकेको छु भनेर। जस कामको मूल्याङ्कन चलचित्र क्षेत्रमा नभए पनि जस बाहिरको संस्थाहरूले पनि मूल्याङ्कन गर्दो रहेछ भन्दाखेरि खुसी पनि लागेको थियो। होइन, बाल्यकाल मेरो स्ट्रगल भएन, किनभने मेरो बुवाले मलाई एकदम बाल्यकाल चाहिँ मेरो एकदमै के भन्नु त्यसलाई, अब एकदम खुसी साथ नै उहाँले हुर्काउनु भयो, बढाउनु भयो होइन। मैले खासै दुःख गर्नु परेन बाल्यकालमा। म जन्मेको चाहिँ काठमाडौँ सिनेमामङ्गलमा हो।
काठमाडौँमै जन्मिनु।
हजुर, मेरो घर काठमाडौँ नै हो। पहिला सिनेमामङ्गल, अहिले चाहिँ हाल मेरो थानकोट। छैन, मेरो खासै स्ट्रगल त छैन, किनभने मेरो पहिलो फिल्म नै म आफैले बनाएर खेलेको हुँ। मैले कसैलाई फिल्म खेला भनेर मैले कसैलाई भन्दा नि भनिनँ, केही नि भनिनँ। पहिल्यैदेखि मैले फिल्म, तर फिल्म क्षेत्रमा हिरो खेल्नुभन्दा अगाडि चाहिँ मैले ग्रुप डान्सर, फाइटर भनेर धेरै फिल्ममा काम पनि गरेँ, क्राउडमा पनि गएँ, ऊ पनि गएँ। तर मलाई यसो म अब खेल्न सक्छु, म रेडी छु भन्ने जब मलाई लाग्यो, त्यसपछि मैले चलचित्र मन भन्ने फिल्म मार्फत मैले डाइरेक्ट आफैले फिल्म बनाएर मैले फिल्म खेलेको। मेरो विचारमा 58 59 साल होला मेरो विचारमा।
हजुर चाहिँ त्यति त्यो फिल्म बनाउँदा रिलिज हुँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
म मन खेल्दाखेरि म 19 वर्षमा सुटिङ गरेर 20 वर्ष हुँदाखेरि रिलिज भएको।
20 वर्ष हुँदाखेरि।
हजुर हजुर।
अनि त्यति बेला कस्तो फिडब्याक पाउनुभयो त्यो मन फिल्मबाट?
मन त्यो बेलाको सुपरहिट चलचित्र थियो र अहिले पनि त्यो मन त्यो 15 वर्षको अगाडि फिल्म अहिले हेर्दा पनि एकदमै राम्रो लाग्छ, किन त्यसको कथावस्तु नै त्यस्तै थियो। मलाई अहिलेसम्म पनि होइन, कुन फिल्म मनपर्छ भनेर कहिले सोध्यो भने पहिलो फिल्ममा चाहिँ म मन नै भन्छु, त्यति राम्रो फिल्म छ मन।
यदि तपाईँको जीवनको बारेमा फिल्म बन्यो भने हजुर कुन विधामा खेल्नुहुन्छ?
मेरो आफ्नै जीवनको बारेमा बन्यो भने त्यो त सोचेको छैन। मेरो आफ्नै व्यक्तिगत जीवनमा फिल्म बनायो भने त म भिलेन हुन्छु होला।
किन
त्यो अब व्यक्तिगत जीवनमा बनायो भने त अब सबै कुरो खोल्नु पऱ्यो, सायद म भिलेनै बन्छु होला त्यो भने।
हजुरलाई मनपर्ने जोक भनिदिनु।
मनपर्ने जोक त अलि ठ्याक्कै याद आएन अहिले, एउटा सानो सुनाइदिन्छु है त जोक जस्तो। एका देशमा एउटा भूत थियो अरे, भूतले सधैँ मुत्थ्यो अरे, सिद्धियो। यति।
तपाईँ आफूलाई 5 वर्षमा पहिला जस्तो पाउनुहुन्थ्यो नि, अहिले चाहिँ केमा कस्तो पाउनुहुन्छ आफूलाई, आफूले आफूलाई नै?
सेम छु म पहिलेदेखि सेम नै छु।
हामीलाई त अलिक चेन्ज भयो जस्तो लाग्यो नि त।
छैन, म चेन्ज हुँदा नि हुँदैन, पछिसम्म एउटै हो। छैन, कमेडी त म अहिलेभन्दा बरु पहिला नै थिएँ होला। अब हुन त अब बढ्दै जाने हो, उमेर सँगसँगै कमेडी नै बढ्ला, सबै चिज अनुभव बढ्दै जान्छ होइन, त्यो अलिअलि चेन्ज त आउला। कलाकारलाई एक्टिङ मन नपरे के मनपर्छ?
निर्देशक पनि हुनुहुन्छ, फिल्म पनि स्क्रिप्ट पनि लेख्नु भएको छ, सबै गर्नुभएको छ।
लेख्न नि मनपर्छ, त्यो मेरो पार्ट टाइम हो, मलाई त्यो सोख हो। कलाकारिता मेरो पेसा हो, पेसालाई मन पराउनु पऱ्यो नि त। कमेडी मन पराउनुहुन्छ, कमेडी सेकेन्डमा एक्सन मन पराउनुहुन्छ, मेरो डान्स पनि मन पराउनुहुन्छ।
5 वर्ष अघि ब्लु फिल्म बनाउँछु भनेर प्रेस विज्ञप्ति जारी गर्नुभएको थियो अरे, त्यो कहाँसम्म पुग्यो अहिले?
होइन, त्यो त साह्रै सप्रेसिनी बद्री भन्ने फिल्म मेरो सेन्सरले रोकाउँदाखेरिको कुरा हो। त्यो बेला भने हो, आवेशमा भने हो, त्यो कहाँ कहाँ त्यस्तो फिल्म बनाउनु।
त्यो आवेशमा मात्र, रियलमा होइन।
होइन, हाम्रो त्यो नेपाली त्यो बेलाको सञ्चार मन्त्री, त्यो बेलाको विकास बोर्डको अध्यक्ष, सेन्सर बोर्डको अध्यक्ष, उहाँले जुन त्यो अन्याय त साह्रै सप्रेसिनी बद्रीमाथि गर्नुभएको थियो, त्यसको ऊ हो।
लास्टमा चाहिँ के भन्नु चाहनुहुन्छ दर्शकहरूलाई?
चलचित्र धुम 2 यही 2074 साल भाद्र 8 गते बिहिबार तिजको दिनदेखि अल नेपाल रिलिज हुँदैछ। मलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूले हलमै गएर एकपटक चलचित्र धुम 2 हेर्नुहोला। तपाईँले भरपुर मनोरञ्जन पाउनुहुनेछ, यो मेरो ग्यारेन्टी भयो। एकपटक योपालिको तिज धुम 2सँग रमाइलो गर्नुहोला, यही भन्न चाहन्छु।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।